डकुमेन्टेसन र स्यालेरीको पैसा म दिन सक्न लागेन, लिने भए आधा स्यालेरीले यहीँ बस, अनि नलिने भए पनि तिमीहरूसँग अप्सन छैन भनिदियो होइन। अब भने अनि पुलिसले देख्यो भने लैजान्छ नि। अस्ति मलाई चेक गरेको यहाँ पुलिसले, धन्न कार्ड थियो र म बचेँ। केही राखेको छैन युरोपमा, फ्युचर छैन युरोपमा, खास गरी केही पनि छैन। यस्तो दुःख गर्नुपर्छ, यत्रो पैसा तिरेर भने जति पैसा आउँदैन। यो 60-70 हजार त यार गल्फ कन्ट्रीमा आउँछ नि। यहाँ कम्पनी आजकल सप्लाई कम्पनीले यस्तो नराम्ररी डुबाएको छ, यस्तो नराम्ररी डुबाएको छ। टिकटकमा छ्याप छ्याप्तै भिडियो छन्। अहिले आएर डाइरेक्ट आधा दिन्छु भन्छ भन्दाखेरि त मनै मऱ्यो कि। अनि मैले त डिसिजन गरेँ कि अब जे होस् हेरौँ कन्स्ट्रक्सन साइटमा कस्तो हुन्छ। त्यही समस्यामा डिस्कस गर्दा गर्दै अलिकति टेन्सन भएको छ। 4-5 दिनदेखि मुड खराब भइरहेछ, नेस्रो लागिरहेछ, केही निन्द्रा पनि लाग्दैन, अनि भिडियो सिडियो पनि बनाउन मन लागेन मलाई। आएको 6 जना भागेछन्, अनि उनीहरू पनि भाग्छ भनेर चाहिँ पासपोर्ट थुतेर राखिदिएछ। खास गरी यो इलिगल हो, तर हामी केही पनि गर्न सक्दैनौँ। अनि 6 महिनाको स्यालेरी नलिएर नै बिचरा कामबाट काम छोडेर जानु पऱ्यो अरे। अन्त धन्न कार्ड थियो, रिलिज पेपर मागेछन्, रिलिज पेपर दिएछ। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रवि, अनि हाल रोमानिया कोस्टान्जामा। अनि अहिले चाहिँ रातिको 1 बज्यो, म ड्युटीबाट रुम जाँदैछु एक्लै। रोड पुरै सुनसान छ, गल्ली एक्लै हिँड्दैछु। अनि जाडो छ, -1-2 डिग्री सेल्सियस चाहिँ होला सायद। अनि मैले भिडियो नहाले धेरै भयो, त्यसको चाहिँ कारण छ, भिडियो नहालेको धेरै भयो। अनि मैले सायद अघिल्लो शनिबार हाले होला, हप्ता नै बित्यो होला सायद। अनि भिडियो नबनाउनको कारण चाहिँ मैले यो के भन्छ टेन्सनमा थिएँ, अलिकति टेन्सनमा थिएँ, अलिकति स्वास्थ्यमा पनि गडबडी थियो, त्यो भयो। अनि यो मङ्गलबारदेखि चाहिँ अहिले बढी नै टेन्सनमा भइयो। के टेन्सन भन्दाखेरि चाहिँ अब स्टार्टिङमै कुरा गरिदिउँ होइन, ताकि यहाँ आएर पछि जो यस्तै सिचुएसनमा धेरै साथीहरू परिसक्नु भए पनि छ है। अनि नेपालबाट आउने साथीहरूलाई चाहिँ अलिकति सजग के भन्छ होसियार बनाउनलाई मैले यो भिडियो बनाइरहेको छु। खास गरी यहाँ एउटा सब्सक्राइबर साथी हुनुहुन्छ, उहाँको नाम चाहिँ लिँदैन म। उहाँको चाहिँ आज बिहान कुरा भयो उहाँसँग। नेपालबाटै आउँदाखेरि उहाँले मसँग के भन्छ सजेसनहरू मागिराख्नु भएको थियो, के गरे कस्तो हुन्छ कस्तो हुन्छ भनेर मागिराख्नु भएको थियो। अनि उहाँ चाहिँ राम्ररी आउनुभयो यता रोमानिया, अनि कार्ड पनि लिइसक्नु भएको छ रोमानियाको कार्ड। तर समस्या के भयो भनेदेखि लगभग मैले सेप्टेम्बरमा उहाँसँग लास्ट कुरा भयो, किनभने उहाँ पनि सिजनल होटलमा, म पनि सिजनल होटलमा परेको थिएँ नि त। अनि सेप्टेम्बरबाट लास्ट कुरा भयो हाम्रो, त्यसपछि कुरा भएन। हिजो चाहिँ उसले मेरो हालखबर सोध्यो, मैले पनि रिप्लाई दिएँ। अनि उसको कुरा सुन्दाखेरि चाहिँ अनि 6 महिनाको स्यालेरी नलिएर नै बिचरा कामबाट काम छोडेर जानु पऱ्यो अरे। अन्त धन्न कार्ड थियो, रिलिज पेपर मागेछन्, रिलिज पेपर दिएछ, तर 6 महिनाको स्यालेरी नलिएरै जानु पऱ्यो अरे। 6 महिनासम्म स्यालेरी नै दिएन अरे, 1 रुपियाँ दिएन अरे भन्यो भने। अनि अब घरबाट लोन निकालेर ल्याएको पैसा, घरको लोन यताउता, त्यसको ब्याज बढेर नागिसक्यो, तर उसले 1 रुपियाँ पाएन अरे के। अब उहाँ बिचरालाई त्यस्तो आपत छ। त्यही समस्या सेम मलाई भइदिरहेछ आज अस्ति मङ्गलबारदेखि चाहिँ। अब यही मेरो कुरामा चाहिँ अस्ति मङ्गलबारदेखि के भयो भनेदेखि सेम कुरा मलाई भयो कि अब मेरो स्टार्टिङदेखि कुरा गरौँ, मैले यहाँ आएँ, सिजनल होटलमा आएँ, 3 महिना त्यहाँ गरेँ, त्यसपछिको अरू बाँकी 6-7 महिना मैले यता पबमा गरेँ। अनि स्टार्टिङमा मेरो 3000 थियो, फेरि घटेर 2500 भयो। अनि यो अवस्थामा आएर लास्टमा चाहिँ अहिले फेरि मेरो स्यालेरी लत्तै घटेर आधा भयो। कम्पनीले के भन्यो कि अब कम्पनी के भन्नु, बोसले के भन्यो कि होटल राम्रोसँग चल्न लागेन, अनि तिमीहरू हप्तामा 2 दिन मात्र काम गर्छ, मेरो तिमीहरूको फुड अकोमोडेसन र स्यालेरीको पैसा म दिन सक्न लागेन, लिने भए आधा स्यालेरीले यहीँ बस, अनि नलिने भए पनि तिमीहरूसँग अप्सन छैन भनिदियो होइन। अब मैले त मसँग कार्ड छ, मैले रिलिज पेपर मागेर जान मिल्छ, तर यिनीहरूको इगो यस्तो हुन्छ कि रोमानियनहरूको न तपाईँलाई रिलिज पेपर दिन्छ अनि तपाईँको पासपोर्ट पनि थुतेर राखिदिन सक्छ क्या। यस्तो हरामी मान्छेहरू हुन्छन् यहाँ। तर मैले चाहिँ मागेर आउन त जान सक्छु, तर म गयो भने चाहिँ मेरो पछाडिको साथीहरूको स्यालेरी रोकेर राखिदिन्छ न उनीहरूको पासपोर्ट थुतेर राखिदिन्छ, भाग्छ भनेर चाहिँ। यहाँभन्दा अगाडि गरे पनि छ, लगभग 15 दिनको स्यालेरी चाहिँ उनीहरूलाई दिएको छैन। एउटा भाइ चाहिँ उता ग्रिस जाने कोसिस गरेको रहेछ, फेरि जान नसकेर फिर्ता आयो र उतिखेर जाँदाखेरिको 15 दिनको स्यालेरी अहिलेसम्म यिनीहरूले पाएको छैन, दिएको पनि छैन। अनि मेरो अङ्कलसँग चाहिँ के भएको थियो, यहीँ रोमानियामै हुनुहुन्छ, उनीहरूसँगको आएको 6 जना भागेछन् अनि उनीहरू पनि भाग्छ भनेर चाहिँ पासपोर्ट थुतेर राखिदिएछ। खास गरी यो इलिगल हो, तर हामी केही पनि गर्न सक्दैनौँ, त्यो भयो। अनि मेरो मामलामा पनि साहुले के भनेको, तिमीहरूको फुड अकोमोडेसनको धेरै पैसा आउनु लाग्यो अनि तिमीहरूको स्यालेरी पनि अब म पे गर्न सक्दिनँ, लिने भए 1250मा बस, एक महिनाको 1250 भनेको नेपालको 30,000 पनि पुग्दैन, बस्ने भए बस नत्र अप्सन छैन भन्यो। अनि लास्टमा के भने चाहिँ कन्स्ट्रक्सन साइटमा तिमीहरूलाई खोजिदिन्छु, तिमीहरू त्यहाँ पनि गर्न सक्छौ अनि हप्ताको 2 दिन यहाँ आएर पनि गर्न सक्छौ भने। यहाँभन्दा अगाडि त खुब दियो स्यालेरी, मजाले दियो होइन, 2500 भयो भने थापियो मजाले, 3000बाट 25 दियो, 2500 दियो, ओके छ भनेर थाप्यो हामीले। अब अहिले चाहिँ अब आएर अब तिमीहरूको 2500 पनि दिन सक्दैन, अब आधा पाउँछ तिमीहरू भनेर भन्न लाग्यो। अनि उता अब जहाँ मैले पहिला समुद्र छेउमा काम गरेको थिएँ ममया भन्ने साइडमा, त्यो साइडमा चाहिँ कन्स्ट्रक्सन साइडमा तिमीहरूलाई काम खोजिदिन्छु, त्यहीँ गर अनि हप्ताको 2 दिन यहाँ आएर गर भन्न लाग्यो। लगभग यहाँदेखि 40-45 किलोमिटर टाढा छ त्यहाँ। अनि हामीलाई कन्फ्युजन के भयो कि फेरि यसले खाना पनि नदिने, बस्न पनि नदिने भयो। अनि उहाँको साहुले अगर हामीले ल ओके भन्यौँ, किनभने हामीलाई कन्स्ट्रक्सनमा केही पनि एक्सपिरियन्स छैन, के गर्छ कस्तो गर्छ, चिसोमा हात कस्तो कठ्याइदिन्छ, हामीलाई त्यसको जिरो नलेज छ। किचनको त हामीले सबै कुराहरू थाहा पाइसक्यौँ, अब सबैलाई कसलाई के भन्छ कसलाई के भन्छ त्यो कुरा हल्का फुल्का रोमानियन ल्याङ्ग्वेजले गर्दा त्यो ल्याङ्ग्वेजमा हामीले किचनमा भन्ने कुरा थाहा पायो। अब कन्स्ट्रक्सनमा केलाई के भन्छ केही पनि थाहा छैन, स्टार्टिङमा फेरि जिरोबाट स्टार्टिङ गरे जस्तो हो। अनि जे होस् यो चाहिँ एउटा प्लस पोइन्ट भयो कि स्यालेरी घटायो भने हाम्रो लागि काम चाहिँ खोजिदियो, ताकि अर्को अब समर आउँदैछ नि त, अप्रिलदेखि सेप्टेम्बरसम्म हामीले फेरि यिनीहरूको लागि काम गर्नु परोस् भनेर। किनभने हामी जस्तो राम्रो मान्छे त गुमाउन चाहँदैन, किनभने स्किल्ड मान्छेहरूलाई यिनीहरूले गुमाउन चाहँदैन, त्यो पनि स्किल्ड मान्छे कम स्यालेरीमा बढी काम गर्ने। किनभने नेपाली भने चुप लाएर 2500मा पनि 16 घन्टा काम गर्ने मान्छे हो र यहाँ गरे पनि छ, यहीँ कोस्टान्जामै छ। अस्तिबाट साथी भेटिनु भएको थियो, 2400 दिएको थियो, 2400मा खाना पनि आफ्नै बस्न पनि आफ्नै अरे। अब के घर पठाउँछ होला त्यो मान्छेले, त्यो कुरा बुझ्नै गाह्रो छ। अनि अब यसो ध्यान दियो, यसो सोचेर हेर्दाखेरि अब उसलाई जे होस् हप्ताको 6 दिन काम गरेर पनि 2400 दिएर रहेछ, हामीलाई चाहिँ जे होस् 2 दिन काम गरेर 2500 दिएछ भनेर ढुक्क भएर बसेको त यहाँ आएर अहिले यस्तो भयो कुराकानी चाहिँ। अब समस्या यस्तो भयो कि केटाहरू कन्स्ट्रक्सनमा हाम्रो त कुनै पनि एक्सपिरियन्स छैन साथी, के गर्ने भनेर हामी 3 जना त रेडी भयौँ। एकजना दाइ चाहिँ अब त्यस्तोमा केही एक्सपिरियन्स छैन, हेर कति स्यालेरी पाइने केही पनि थाहा छैन, बस्न खानाको ठेगान छ कि छैन। फेरि 40 किलो 45 किलोमिटरबाट यहाँ आउन केही नभए पनि यहाँको 100देखि 150 रुपियाँ लाग्छ, भन्नाले नेपालको 5000 समथिङ लाग्छ। त्यो पैसा कसले दिने? त्यो पैसा पनि हाम्रो अगर स्यालेरीबाट पे गर्नु पऱ्यो भने त हाम्रो 1200बाट केही नबच्ने भयो त, होइन? त्यही समस्यामा डिस्कस गर्दा गर्दै अलिकति टेन्सन भएको छ, 4-5 दिनदेखि मुड खराब भइरहेछ, नेस्रो लागिरहेछ, केही निन्द्रा पनि लाग्दैन, अनि भिडियो सिडियो पनि बनाउन मन लागेन मलाई। अनि आज आएर चाहिँ जे होस् अवेर त गरौँ नेपालमा हुने दाजुभाइहरूलाई, होइन? रोमानियामा धेरैलाई यस्तो परिसकेको छ र गरिराख्नु भएको छ उहाँहरूले पनि। जे होस् एउटा अवेरनेस फैलाइदिउँ कि नेपालबाट आउँदाखेरि कन्फर्म गर्नुहोस् तपाईँहरू सप्लाई कम्पनी। आजकल सप्लाई कम्पनीले यस्तो नराम्ररी डुबाएको छ, यस्तो नराम्ररी डुबाएको छ, टिकटकमा छ्याप्छ्याप्तै भिडियो छन्। सप्लाई कम्पनीको बारेमा अलिकति बुझाइदिउँ भन्दाखेरि चाहिँ एक दुई अब दुई तिन किसिमको सप्लाई कम्पनी हुन्छन्। जस्तै सप्लाई कम्पनीमा पऱ्यो भने यहाँको जुन सप्लाई कम्पनी छ उहाँले तपाईँलाई जुन ठाउँमा हाल्नुपर्ने हो, लाइक होटलमा हाल्नु पऱ्यो, उसले मान्छे मगायो नेपालबाट 15 जना मान्छे मगायो मेरो होटलको लागि यस्तो यस्तो कुक, हेल्पर, डिसवासर, बारटेन्डर यस्तो यस्तो मान्छेहरू 15 जना चाहिँ चाहियो भनेर यताबाट त्यो सप्लाई कम्पनीलाई यताबाट मान्छेले यो होटलको मालिकले उसलाई भन्छ। उसले चाहिँ नेपालमा यस्तो यस्तो छ भनेर पठाउँछ, होइन?
डाइरेक्ट कम्पनीमा आउनु भने त्यो अलिकति यो सिचुएसनमा चाहिँ एकदमै भाग्यमानी मान्छेले मात्रै पाउँछ, नत्र म्याक्सिममले 90% सप्लाई कम्पनीमा आइरहेछ र सप्लाई कम्पनीले ध्वस्त पारिरहेछ मान्छेहरूलाई। अब त्यसरी चाहिँ अब जस्तै 15 जना मगायो, अनि त्यो सप्लाई कम्पनीले नेपालको कुनै मेन पावरलाई भन्छ, त्यो मेन पावरले यो ऊ मान्छेहरूको माग छ, कसलाई इन्ट्रेस्टेड छ त्यो आउनुहोस् भनेर भन्छ। तपाईँहरू यो कम्पनी हो भनेर दिन्छ, त्योमा चाहिँ सप्लाई कम्पनीको नाम हाले हुन्छ। यहाँ आइसक्यो भने त्यो एजेन्टले चाहिँ यहाँबाट पनि पैसा खान्छ, तपाईँबाट पनि पैसा खान्छ कि। जस्तै पर पर्सन 1000 युरो लाग्ला या 600 500 700 जति युरो लाग्ला, 15 जनाबाट उसले 15,000 युरो पायो, एकमुष्ट पैसा लिएर ऊ त्यसपछि तपाईँले आफ्नो आफ्नो काम ऊ गरेर आफ्नो बाटो लाग्छ, त्यसपछि तपाईँ आफ्नो स्यालेरी थाप्नुहुन्छ। एउटा त्यो सप्लाई कम्पनी भयो। एउटा अर्को कस्तो सप्लाई कम्पनी हुन्छ, त्यो मालिकबाट पैसा लिँदैन कि तपाईँको स्यालेरीबाट पनि पैसा लिन्छ कि, त्यो वाला चाहिँ बडा डेन्जर हुन्छ। अनि हाम्रो चाहिँ के परेको थियो, हामीबाट चाहिँ लिएन कि हाम्रो कम्पनीबाट पैसा लियो, हजार पर पर्सन हजार हजार युरो लियो भन्दै थियो है। जे होस् हाम्रो म्यानेजर साहु, यिनीहरूसँग साहुसँग बसेर कुरा हुन्छ हाम्रो, त्यसले चाहिँ भन्दै थियो। अनि तर तपाईँको स्यालेरीबाट त्यो मान्छेले पर्सेन्टेज लिन्छ भने त्यो सप्लाई कम्पनी बडा डेन्जर हो, किनभने सधैँ झैँ त्यसले तपाईँले त्योको काम नछोड्दासम्म, तपाईँले कार्ड नबन्दासम्म, तपाईँको रिलिज पेपर नआउँदासम्म तपाईँको स्यालेरी चुस्छ, त्यसले खान्छ त्यसले स्यालेरी तपाईँको है। यो कुरा मैले जानकारी गराएँ। सप्लाई कम्पनीको यस्तो यस्तो किसिमको सप्लाई कम्पनी हुन्छ कि पहिला साहुबाट लिने अनि त्यसपछि तपाईँको स्यालेरीबाट पनि लिने, त्यस्तो खाले हुन्छ। मलाई चाहिँ लास्टै झ्याउ लागिरहेको थियो, नेस्रो लाग्यो हुनाले मैले यो भिडियो नबनाएर रिस उठिरहेको थियो यार। यत्रो काम, अब हाम्रो गल्ती त होइन नि त, खास गरी यिनीहरूलाई काम तेरो काम छैन स्यालेरी घटा भन्ने हाम्रो गल्ती त होइन नि त, तेरो काम भएन तर स्यालेरी त हामीले पुरै पाउनु पर्ने हो नि त। तैपनि हामीले बुझेर 2500 सुद्धा थाप्यो होइन। अहिले आएर डाइरेक्ट आधा दिन्छु भन्छ भन्दाखेरि त मनै मऱ्यो कि। अनि मैले त डिसिजन गरेँ कि अब जे होस् हेरौँ कन्स्ट्रक्सन साइडमा कस्तो हुन्छ, काम हार्ड भयो भने नगर्ने, रिलिज पेपर मागेर हिँडिदिने हो, हार्ड भएन ठिकै छ, पैसा राम्रो आउँछ, काम पनि सजिलो छ भन्यो भने 2 महिना गर्ने हो, त्यसपछि होटल लाइनमा फेरि आइन्छ। अनि त्यसपछि स्यालेरी बढायो भने बढायो, नभयो भने चल्दिने हो। अनि यहाँभन्दा पछिको अपडेटहरू मैले ल्याएर आउँछु, च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। जे होस् मैले चाहिँ यस्तो यस्तो कुरा भनिरहेको हुन्छु, कसै युट्युबरहरूले खासै भन्दैन। म युट्युबर भन्दा पनि अब मेरो खास गरी सब्सक्राइबर पनि धेरै छैन, अनि जसले मलाई हेर्नुहुन्छ होइन, जसले सब्सक्राइब गरेर राख्नु भएको छ उहाँहरूको लागि हो यो भिडियो चाहिँ। खास गरी अवेरनेस, एउटा अवेर गराउनलाई मात्रै होइन, एउटा होइन सचेत बनाउनलाई मात्रै। नेपालबाट आउँदाखेरि कार्ड बनाइसक्यो भने तपाईँको मेन पावरको ड्युटी तपाईँबाट हट्छ, सकिन्छ। जबसम्म कार्ड बन्दैन तबसम्म तपाईँको मेन पावरले हेर्ने हो। यो कुराको पुरै विस्तृत जानकारी मेन पावरसँग माग्नु होला। सप्लाई कम्पनी हो कि स्यालेरी कति दिने हो, जति भन्यो उति पाउने हो कि होइन, सबै कुराको जानकारी गर्नु होला है। अब अरू रुममा गएर बोल्छु। अहिले चाहिँ खुट्टामा मेरो चोट लाग्यो हुनाले कि अस्ति मैले मङ्गलबार जान पाएन साउसँग कुरा गर्न, केटाहरूले कुरा गरेछन्, केटाहरू अक्क न भक्क जाने कि नजाने भनेर एकअर्कासँग मुखामुख गरिरहेछन्। अब त्यस्तो भइरहेछ यहाँ, लास्टै झ्याउ लाग्यो भने यार धोकै दिए जस्तो भयो कि एकछिन त। साला एउटाको लाग्दा तिनैजना दुःख पाउँछ। हाम्रो साउ फेरि बच्चाको जस्तो व्यवहार भएको छ, कस्तो चुतिया साउ छ। एउटा साउ राम्रो, एउटा साउ चुतिया छ कि। अब अर्को साउको अहिले केही चल्दैन, अहिले हामी अर्को साउको उसमा छौँ, के गर्ने, चल्ने हुनु भए त भन्नुहुन्थ्यो, गाह्रो छ। युरोप युरोप युरोप, योभन्दा राम्रो त खाडी मुलुक छ यार। केही राखेको छैन युरोपमा, फ्युचर छैन युरोपमा, खास गरी केही पनि छैन। यस्तो दुःख गर्नुपर्छ, त्यत्रो पैसा तिरेर भने जति पैसा आउँदैन। यो 60-70 हजार त यार गल्फ कन्ट्रीमा आउँछ नि, के भएको दुःख कम्ता छ, कम्ता रेसिस्टहरू छन् यहाँ सालेहरू। कसैको दुःख बुझ्दैन हो, आफ्नो खल्ती भऱ्यो पुग्यो, कसैको कसैलाई मतलब छैन, काम गरायो भगाइदियो। अब मेरो त्यो एउटा सब्सक्राइबर साथीलाई 6 महिनाको स्यालेरी नदिएर भगायो त्यो मान्छेले। कस्तो मान्छे होला के, यसको घरमा पैसाको जरुरत होला, ऋण काटेर आएको यो मान्छे, सोचेन 6 महिनाको स्यालेरी नदिएर भगायो। धेरै भइरहेछ यस्तो। सप्लाई कम्पनीमा आएर त्यो एजेन्टले, मैले टिकटकमा भिडियो देखाएको थिएँ कि सप्लाई कम्पनीमा आएर त्यो एजेन्टले कम्पनीको त्यो कुनै पनि जसै कम्पनीको लागि मगाएको थियो मान्छे, त्यसमा पारिदियो, सीमित समयको लागि एउटा घर बुक गरे हुन्छ, त्यो घरको पनि म्याद सक्यो भने अनि घरबेटीले सबैलाई बाहिर पठाइन्छ क्या, अल्पत्र। त्यसपछि कम्पनीले पनि नहेऱ्यो भने, त्यो यहाँको एजेन्टले पनि नहेऱ्यो भने अल्पत्र भयो नि त। ल कार्ड छ, रिलिज पेपर पायो, तपाईँ आफै आफै काम खोज्न सक्नुहुन्छ। कार्डै छैन, रिलिज पेपर छैन, अनि मान्छे अल्पत्र भएन, इलिगल जस्तो भयो नि। अनि पुलिसले देख्यो भने लैजान्छ नि। अस्ति मलाई चेक गरेको यहाँ पुलिसले, धन्न कार्ड थियो र म बचेँ। मेरो लिगल डेट छ कार्डमा, लिगल कम्पनी छ। अगर त्यो ठाउँमा न रोमानियन बोल्ने, न इङ्ग्लिस बोल्ने, केही पनि भाषा नजान्ने मान्छे भयो त डाइरेक्ट नेपाल जान्थ्यो नि। त्यस्तो हुन्छ। त्यसैले हल्का फुल्का टाठो बाटो मान्छेले मात्र आउनु होला यहाँ। युरोप युरोप भनेर आँखा चिम्लेर के पुनः राखेको छ, पुरै रुखमा नै पैसा फलेर राखेको छ जस्तो सोचेर नआउनु होला। पुरै विस्तृत जानकारी बुझेर आउनु होला। बरु इन्डिया जानुहोस्, नेपालमा केही गर्नुहोस् या खाडी जानुहोस्। यो युरोप भन्ने ठाउँमा त गाह्रो छ मासला, एक त स्पेसली रोमानिया यस्तो गाली दिन मन लाग्छ, के गर्ने, गाली दिएर सबै कुरा फिर्ता आउने होइन के अरे, के गर्ने। मेरो मेन पावरले पनि अरे तिमीहरू जस्तो भाग्यमानी कोही होइन, तिमीहरू जस्तो भाग्यमानी कोही होइन, त्यो कम्पनीमा पर्ने त धेरै भाग्यमानी हो भन्थ्यो। खै त सबै भागेर गयो, म मात्र बसेँ, मैले पनि दुःख पाएँ अहिले फेरि यहाँ। के गर्ने, यहाँभन्दा अगाडि त रमाइलो भएको थियो नि, काम पनि हलुकै थियो, अनि जे होस् पैसा पनि अब ठिक ठिकै आएको थियो, राम्रै आएको थिएन भन्नु छैन, ठिक ठिकै आएको थियो। अहिले आएर सबले धोका दियो हो, के भन्नु त, अब गाह्रो छ। रुममा पुग्यो, भोक लाग्यो अहिले आएर चाउचाउ ट्याक्क बोइल गरेर अब खाँदैछु। ऊ त्यहाँ यहाँ राखेको छ मैले चाहिँ चाउचाउ, जे होस् यहाँ चाउचाउ पाइन्छ, जे होस् नेपाली पसलहरू चाहिँ छ यता हल्का फुल्का, बुखारेस्टतिर पनि छ, तर यहाँ पनि एक दुईवटा छ। त्यसैले अब यहाँ नजिक हुनाले चाउचाउ ल्याएर खाइएको छ अहिले चाहिँ। जुगाड, चाउचाउको जुगाड चाहिँ, अब खानाको जुगाड चाहिँ यही हो, चाउचाउ। के गर्ने, यस्तै छ जिन्दगीमा। साला युरोप भनी भनी पहिला भिसा आउनुभन्दा अगाडि पहिला म युट्युबमा यताउता गएर हेर्थेँ है, आफूलाई आफै हेर्थेँ, अनि उता यहाँ भएको मान्छेहरूले कमेन्ट गर्थे, ए नआऊ नआऊ, कस्तो छ के छ, यहाँ धेरै गाह्रो छ, बरु अन्त जाऊ यताउता, नेपालमै के गर भन्थ्यो। अनि म चाहिँ के सोच्थेँ थाहा छ, अरे आफू बसेर पुरै लाख लाख रुपियाँ कमाइरहेछ यिनीहरूले, अनि हामीलाई चाहिँ सोचे जस्तो छैन युरोप या ऊ भनिरहेछ भनेर भन्छ होला सोचिरहेको म। अहिले आएर साँच्चीकै सोचे जस्तो चाहिँ छैन युरोप जस्तो लाग्यो क्या। योभन्दा राम्रो त कतारमै थियो यार, म कतारमै थिएँ पहिला, त्यही ठिक थियो, खाना बस्न राम्रो दिएको थियो, स्यालेरी पनि ठिकै थियो। जब किस्मत है गन्दा, क्या अरे किस्मत है गन्दा गन्दा क्या करेगा बन्दा भने जस्तो भयो कि। अरे यस्तै छ युरोप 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 भनेर धेरै खुसी चाहिँ नहुनु होला। जति टाइम मिल्यो, जति समय मिल्यो, आफ्नो फ्यामिली साथीभाइसँग बिताउनुहोस्, इन्जोय गर्नुहोस्। तपाईँले अब लगाइहाल्नुभयो होइन, कमाउनु त पऱ्यो, छोरो भइसक्यो भने लगाइहाल्नुभयो भने जबसम्म यहाँ आउने टाइम छ, एक त ल्याङ्ग्वेज सिक्नमा लगाउनुहोस्, जुन देश आउनु भयो त्यहाँको ल्याङ्ग्वेज सिक्नुहोस्, अनि मोस्टली टाइमहरू रमाउनुमा बिताउनुहोस्, किनभने तपाईँको लास्ट रमाइलो भने यही हो। जति नेपालमा हुनुहुन्छ तब रमाइलो गरेर बिताउनुहोस्, खुब इन्जोय गर्नुहोस्। यहाँ आइसक्यो भने तपाईँको इन्जोयमेन्ट सबै उड्छ, भोक निन्द्रा खुसी हाँसो सबै उड्छ है। एक त एक तपाईँले यहाँ आएर रिसाउने अधिकार पनि हुन्न तपाईँलाई। रिसायो भने, कसैसँग झैझगडा गऱ्यो भने 5 वर्षको लागि युरोप ब्यान्ड हुन्छ नि, 12,000 युरो तिर्नुपर्छ फेरि। कसैमाथि हात उठाइदियो भने 5 वर्षको लागि युरोप ब्यान्ड र 12,000 युरो तिर्नुपर्छ, अनि मात्रै नेपाल जान मिल्छ फेरि, नत्र जेलमा सडाउँछ फेरि 12,000 युरो नतिर्दासम्म। हात उठायो भने मात्रै फेरि। अब यताउता गऱ्यो भने त त्यो अब कुरै छोडिदिनु, त्यसको लागि मलाई थाहा छैन त्यसको त्योभन्दा अगाडिको कहानी यति थाहा छ कि हातपात गर्न पाइँदैन, झैझगडा गर्न पाइँदैन, त्यो अलग कुरा। त्यसैले मैले सप्लाई कम्पनीको बारेमा पनि तपाईँलाई भनेँ, आफ्नो बारेमा पनि भनेँ, किन भिडियो हालेन भनेर। अब यहाँभन्दा पछाडिको अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनु, जसले गर्दा तपाईँलाई मेरो यस्तो यस्तो कुराको नोटिफिकेसनहरू अगाडि आउँछ। यस्तो यस्तो कुराहरू मैले आफूमाथि भएको कुरा, मैले नजानेको कुरा तपाईँलाई म सेयरै गर्दैन, थाहै छैन कहाँबाट सेयर गरौँ है। जाने सुनाएको धेरथोर कुरा मैले भनिआएको छु र भन्दै आउने पनि छु यहाँभन्दा पछाडि।
चाहे तपाईँले राम्रो मान्नुहोस् नराम्रो मान्नुहोस्, मेरो भिडियो हेरेर कसै कसैलाई नराम्रो लाग्ला, कसैलाई राम्रो लाग्ला, कसैलाई हेल्प होला है। जस्तै रोमानिया बस्ने मान्छे दाजुभाइहरूले चाहिँ भन्नुहुन्छ त धेरै जान्ने नहो, रोमानिया गएको धेरै भएको छैन, धेरै चुमुक चुमुक नगर यताउता भन्नुहुन्छ। मैले उहाँहरूको लागि भिडियो बनाएँ होइन, जो नेपालबाट आउनुहुन्छ, जसलाई एक्साइटेडमेन्ट हुन्छ कि उहाँ गयो भने कस्तो हुन्छ होइन, इन्टरभ्यू हुँदाखेरि कस्तो हुन्छ, रोमानिया गइसक्यो भने कस्तो हालत हुन्छ, यो कुराको मैले खालि जानकारी मात्रै गराएको हो। जो रोमानिया हुनुहुन्छ उहाँहरूको लागि मैले भिडियो बनाएँ भने मजाले स्किप गरेर भिडियो छोडेर जान सक्नुहुन्छ मजाले। तर नेपालमा हुने दाजुभाइहरूलाई कुनै पनि युट्युबरले रिप्लाई गर्दैन, मैले चाहिँ मजाले रिप्लाई दिन्छु। मेरो सोसियल मिडियाको लिङ्कहरू मैले हालिदिएको छु डिस्क्रिप्सनमा, गएर चेक गर्नुहोस् तल डिस्क्रिप्सनमा, इन्स्टाग्राम, फेसबुक, टिकटक डाइरेक्ट मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। मैले रिप्लाई सबैलाई दिएको छ। यहाँभन्दा मेरो कमेन्टमा पनि हेर्न सक्नुहुन्छ, मैले सबै कमेन्टको एक कमेन्ट नछुटाएर रिप्लाई दिएको छ। ढिलो दिन्छु तर टाइम मिल्यो भने म ढिलो दिन्छु तर रिप्लाई दिन्छु। यसले गर्दा मेरो धेरै सब्सक्राइबरहरू खुसी हुनुहुन्छ मदेखि चाहिँ होइन। एक दुईवटा धेरै सपोर्टरको बिचमा एक दुईवटा हेटरहरू पनि आउँछ, एक्सेप्ट स्वागत छ उहाँहरूलाई है। मैले उहाँहरूको लागि बनाएको होइन, मैले नेपालमा बस्नुहुने दाजुभाइहरूको लागि, किनभने मैले भोगेको थिएँ, मलाई कसैले पनि रिप्लाई दिएन। मलाई जीवन दाइले रिप्लाई दिनुभएको थियो, बस एउटा जीवन दाइले रिप्लाई दिनुभएको थियो, अरू कसैले मलाई रिप्लाई दिएन। यत्रो युट्युबर छ यहाँ रोमानियामा, उनीहरूले भन्छ साँचो कुरा कहिल्यै भन्दैन होइन, तर कुरा चाहिँ भन्छ, एक दुईवटा कुरा थपेर भन्छ खालि भ्युजको लागि। मलाई जतिले हेरिदिनु हुन्छ उतिमा खुस छु म होइन। अब यो कुरा चाहिँ साथीभाइलाई फैलाइदियो भने झन् राम्रो, तपाईँको साथीभाइहरूलाई सहयोग हुन्छ, जतिले हेर्नुभयो उहाँहरूलाई सहयोग हुन्छ। यस्तै हो। अब आगामी कुराहरू अब म ल्याएर आउँछु। योभन्दा पछिको अपडेट कन्स्ट्रक्सन साइडमा पनि के गर्नुपर्छ, जे होस् एक्सपिरियन्स एउटा आउने भयो नि त, तपाईँहरूले भन्न सक्ने भयो, जो कन्स्ट्रक्सनमा आउनुहुन्छ उहाँहरूलाई म भन्न सक्ने भएँ। जे होस् अब साउसँग कुरा गरेर चाहिँ मैले इन्फर्म गर्छु भनेको छ उसले म्यानेजरले चाहिँ, कन्स्ट्रक्सनमा एउटा लिउँ न, के काम गर्नु पर्दो रहेछ, कस्तो काम गर्नु पर्दो रहेछ होइन। अरूको मलाई एक्सपिरियन्स छैन, अब जे होस् होटल लाइन र कन्स्ट्रक्सन साइडमा मैले एक्सपिरियन्स लिनु सक्ला। मलाई कन्स्ट्रक्सन साइडमा मेरो चित्त बुझेन भने तपाईँले रिलिज पेपर माग्न के गर्नुपर्छ, कसो गर्नुपर्छ, रिलिज पेपर मागिसक्यो भने तपाईँले अरू काम कसरी खोज्नुपर्छ, त्यो कुराको पनि म जानकारी लिएर आउनेछु पछाडि। मेरो च्यानलमा बनिराख्नु होला है। त्यसको लागि सब्सक्राइब गर्नु पऱ्यो। आगामी दिनहरूमा आउनेछु। आजलाई यति नै, म जे होस् बिदा हुन्छु। लास्टै स्याड, एकदम सेन्टी मुडमा छु म, के गर्नु, जे जस्तो भए पनि गर्नुपर्छ। परदेशी जीवन हो, अर्काको देशमा आइया छ, न दाजु छ, न भाइ छ, न आमा छ, न बुवा छ, तपाईँले आफ्नो केयर आफै गर्नुपर्छ। यहाँ नेपालीले नेपाली लुट्ने ठाउँ हो यो। रोमानिया त झन् हो, मैले यहाँभन्दा अगाडिको भिडियोमा भनिसकेको छु, रोमानिया झन् नेपालीले नेपालीले लुट्छ, कसैले कसैको बारेमा सोच्दैन, सबै आफूले आफूले बारेमा सोच्ने हो है। त्यसैले ध्यान दिनु होला, मेन पावरबाट सबै कुरा बुझेर आउनु होला। तपाईँको अफर लेटर आउनुभन्दा पहिला पैसा नदिनु होला, माग्यो भने पनि नदिनु होला। अफर लेटर साइन गऱ्यो भने आधा पैसा दिने, त्यसपछि भिजा आइसक्यो भने आधा पैसा दिने, त्यसपछि तपाईँको टिकट आइसक्यो भने लास्टमा आधा पैसा दिनुपर्छ है। यो कुरा ध्यान राख्नु होला। जसो यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मैले तपाईँहरूलाई यस्तो यस्तो कुराको जानकारी अझ पनि गराउने छु। च्यानललाई सब्सक्राइब गरेर, मैले सब्सक्राइब आज 3-4 चोटि भने होला, सब्सक्राइब चाहिँ मलाई चाहियो है, अब चाहिँ साथ दिनु होला। आजलाई बिदा हुन्छु तपाईँहरू माझबाट। अनि आज चाहिँ भ्यालेन्टाइन डे हो खास गरी। अब आजभन्दा पनि आज त 1 भइसक्यो, फेब्रुअरी 15 भइसक्यो, हिजो 14, यो ढिलो भयो भने सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे। परदेशीहरूको लागि अब के भ्यालेन्टाइन डे भन्नु, ह्याप्पी वर्क डे, 24 घन्टा वर्क होइन, काम गर्नुपर्ने। जे होस् खुसी रहनुहोस् सबैजना, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् सबैजनालाई। आजलाई बिदा हुन्छु म। जय नेपाल अनि गुड नाइट।